यं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवभृन् चिनुतं शरण्यं भृतर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजुलीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 10 गते आज रविबार र चन्द्रमानले अधिक जेठ शुक्ल पक्षको अष्टमी तिथि, मघा नक्षत्र, व्याघात योग, बालकर्ण आनन्दादि योगमा मुद्गर योग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 2 पोला, सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, मित्रहरूको विश्वासप्रद कार्य जोड्न पर्नेछन्। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, कार्यमा विलम्बता जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुन्छ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिका पक्षमा सहयोग पुग्ने योग ग्रहले बनाएको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा सफलताको योग छ। दिन शुभप्रद रहेको छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कन्या राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। लगानीका पक्षहरू पनि प्रशस्त प्राप्त रहनेछन्। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र यात्रामा सफलता र नयाँ यात्रा गर्नुपर्ने समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। धनुराशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोवृद्धिको समय छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्द, प्रेम प्रस्तावमा सफल, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मीन राशि, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रजनबाट विश्वासघात, अनावश्यक यात्रा, परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।